गाइज, अब त म मौरीदेखि डराउँदिनँ।
ल ल ल।
भयो।
ढोक।
पक, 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 पक।
पागल।
ओहो हो हो, छिटो छिटो छिटो।
झट्के सट्के ल्याएन माथि हालिहाल्ने।
ओहो, चिल्लो।
माथि हालिहाल्ने है मौरी लग्ने।
आल आल। गाइज, मौरी भेड फाट्दैछ।
मौरी भेट खायो अन्त।
हान हान, बस्दैछ क्या अब, बस्दैछ बस्दैछ।
उम्रिआउँछ क्या, बस्दैन होला, उड्छ त।
ए, पक पक पक, म पनि हान्छु। यी गाइज, चप्पलै छुट्टिगयो मेरो। माटो छर्नुपर्छ। बस्यो। मेरो त यता पाखुरा साखुरामा चिल्ड्याउँछ दुई तिन ठाउँ।
आँखामा हेर्दा के पऱ्यो क्या?
अब हात यस्ता पुरै फोहोरै छन्।
ल हेर्न हेर।
छ यार, यता आँखाको यता। ओहो बाबु, यो त पानी हाल्न पर्छ यार। ए, एउटा त आयो। अहै, मेरो दाहिने देब्रे हात फेरि फोहोर धुलो समातेको हात होइन क्या।
गयो।
ल गयो। ओहो, कति धुलो हो के।
त्यत्रो थुप्रो छ यार।
हो र?
यहाँ नि खिच्न, यहाँ खिच्न।
ए, चप्पल यहाँ यस्तो भइआउँछ अनि।
केरा पातमा बस्यो यार, केरा पातमा बस्यो भने तनाव हुन्छ।
ओइ।
सानो छैन थुप्रो पनि।
कहाँ तिन छ? ए बाबा रे।
अब माथि जाने त यहाँ हेर, म माथि जान्छु है।
पकाइ। पक, अँ, जा जा।
माथि पुरै।
गाइज, मौरी यही हो। हे मा, चिल्छ कि? पहिले चप्पल बनाऊँ कि के हो? होइन होइन, गइजाऊँ। खुट्टा त यस्तो छ नि गाइज। गाइज, मौरी यही हो होइन? ए, यहीँ छ मौरी। कति ठुलो थुप्रो, एकदमै ठुलो मौरीको यहाँ ऊ छ। ओहो हो। बस्यो बस्यो बस्यो, अब बस्यो बस्यो। ए मा, एउटा त हातमै बसिरहेको के गाइज। ए भाग्यो भाग्यो, धन्न चिल्दिन्थ्यो क्या मलाई। ए मा, साँच्ची आँखामै चिल्दिन्थ्यो अहिले। यिनी भेट्या खै?
क्या?
ए अब गाइज, हामीले मौरी राख्छौँ। यहीँबाट गएको हो हाम्रो, कुन घरबाट गएको भन्दाखेरि त्यो भेड फाटेर गएको थियो कि गाइज। यो मौरी घरबाट गएको थियो। अब हामीले त्यसलाई मजाले राख्छौँ। ए त्यहाँ घार सफा गर त शरद, सफा छ? ल त्यहाँ रानी गेट रेडी।
मल माटो ल्याइन आइज है त तल गनी।
ल ल, कुनो खालीवाला त्यो हो। ल गाइज, यहाँ चाहिँ घारी नै हुन्। ए ल ल ल, ढक्क्या लगेर हालिहाल्ने हो कि अब। अब रानी त्यहाँ कहाँ थियो?
यहाँ हेर, यहाँ मौरी।
यहाँ त हेरेको हो कि रानी कता छ अब? सबै हालिनै कि क्या हो तैँले?
कहाँ सबै जान्छ त नि?
यो अड्डा त त्यहीँ छ। भयो? ए हाली।
माटो ल्याएन, माटो छिटो।
ल ल, छिटो हाल छिटो हाल।
तल गइने तल भाग्ला क्या यार। त्यहाँ
त्यहीँ छ कि त्यो उडेकै छैन। रानी यहाँ आएको छ। मेरो वरिपरि पो आउँछ त यार यत्रो मौरी। उफ, उफ, उफ।
भयो।
जाम त तल, अब यहाँको यहीँ हुन्छ।
त्यो ढकिया लगायो त। ल आइज। सायद रानी आयो भने आगो जस्तो लाग्यो क्या मलाई, तलको कतै भागेन। बल्ल तल्ल मौरी राखियो गाइज। अब चिल्यो चिल्यो मलाई, बचाऊ बचाऊ, डौ डौ डौ। अब तल गइ नै हेर्नु पर्यो त्यहाँको कहाँ गयो। ओहो पछि पछि लखेट्छ यहाँको। ओ शरद, यहाँको त यहीँ जम्मा भइआउँछ यार, रानी यहीँ रहेछ।
अब त्यहाँको रानी खोज्ने हो, रानी ढोका खोज्ने। रानी खोज्ने।
त रानी यहीँ छ, यत्रो जम्मा भइरहेको यहाँ। ए पक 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 कि नचलाम एकैछिन यसलाई यहीँ थुप्रिन दिउँ। रानी यहीँ छ यार, नत्र त माथि जान्थ्यो नि यो। ल हाल हाल।
हाल्ने होइन अब।
हँ?
अब रानी हेर्ने।
रानी खोज्तो कता, रानीलाई च्याप्पै छोपिदिने हो क्या।
चौडा भयो यार।
साँझसम्म भाग्छ नि यो यहाँबाट।
भाग्छ।
के गर्ने त यार। कहाँ छ?
पछि।
बाहिर आउन सकेको छ कि नै?
सघाउ छैन, डैनो पनि आउनु सक्दैन, राजा पनि सक्दैन, उसलाई लामो छ कि डैनो, बत्ती बाल त त्यहाँ।
ऊ त्यहाँ आउन खोज्दैछ है।
के हो क्या, डैनो पनि हुन्छ।
बत्ती छैन क्या यसको। कहाँ चाहिँ नछ?
पछि के? राजै हो त्यो झार।
आउन नसके त राजै हो यार।
होइन, डैनो पनि आन्न।
हो र?
अँ।
त्यो भए यो घारलाई लगिन त्यहीँतिर राखिदिउँ के?
क भएन क्या यार म।
त्यही त यार।
नै राजै हो।
कहाँ छ?
भित्र गइगयो।
राजै होला कि त्यसो भए त।
डैनो पनि हुन्छ कि श्याम यस्तै।
के गर्नु? यसलाई उठा त उठा।
यसो जानु त तल हेर त, तल उड्छ कि उड्दैन?
उड्दैन, बस्यो।
तल हेर, म यहाँ हेर।
ल ल, तल त बस्याउँछ क्या कान्छा यार।
होइन कि तल मौरी भएर राजा राजा नै यहीँ आउँछ।
त्यो त हो। राजा कहाँ छ त यार? मौरीको राजा, मौरीकी रानी कता छिन्? मौरीका राजा रानीको पत्ता लाउनु पर्यो नि गाइज। मौरी भागेर मान्छेलाई दुःख दिन्छ गाइज। म राजा पत्ता लाउँछु गाइज है, मौरीको राजा देखाउँछु तपाईँहरूलाई कस्तो हुँदो रहेछ। यहाँ पत्ता लाउँछु गाइज म। तपाईँहरूलाई मौरीको राजा देखाउँछु है गाइज। कुन चाहिँ हो त मौरीको राजा भने? अरे देखेँ त, यहाँ घुम्दैछ। कुन चाहिँ हो त एकछिनमा राजा? ओहो चिल्ला जस्तो गर्यो यार। ओ चिल्ला जस्तो गर्यो, आँखैमा आउला जस्तो गर्छ क्या गाइज। होइन यार, हेर्दिनँ। अहिलेसम्म एक ठाउँमा पनि चिलेन गाइज, तर मेरो यहाँ चिलेको हो क्या। पाखुरामा यता कता चिलेको हो, सायद यहाँ सुन्निसकेछ, यहीँ चिलेको हो एकचोटि।
छिटो यहाँ हाल्छ माटो अब।
ल ल।
म त घाँट खर्या यस्तै गरेन मुखती म हाल्छु।
पक्कै म त्यो टोपो लगाइन आउँछु गाइज। अब त म मौरीदेखि डराउँदिनँ, किनभने मलाई मुखमा टोक्यो भने मात्रै डर लाग्छ, हातमा जता टोक्यो नि मलाई केही पनि लाग्दैन। अब मैले यस्तो लगाइसकेँ भने अब म मौरीलाई होइन गाइज, जे ए यस्ता मौरीलाई त यस्तो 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 आइज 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 भाइ, मलाई मुख बच्नु पऱ्यो, अरू बालै हुन्न क्या गाइज। है मलाई मुख बचेपछि भइहाल्छ, अरू बालै हुन्न यो मौरीको। कि मैले यहीँ राखेको छु गाइज, मौरीको घार तल छ।
अब हातले सोर्दै घारमा हाल्दै, हातले सोर्दै घारमा हाल्दै, यस्ता मौरीलाई त त्यस्तो गर्नुपर्छ गाइज। हातले सोर्दै घारमा स्वाट्टै हाल्दै, हातले सोर्दै घारमा स्वाट्टै हाल्दै। यी घार यहाँ छ, यही हो मौरी घार। यो हाम्रो आधुनिक घार हो गाइज, तर यो आफैले बनाएको घार हो नि गाइज, टुनीको काटेर।
ल ल ल
भयो
ढोक ढोक पागल।
ल ए भयो
गेल ढोक यो। छिटो माटोले माटोले छिटो यहाँ माटोले माटो माटो माटो।
ल। साले कति चिलेको हो यार, हातैभरि चिल्लियो यार, हात खुट्टा पुरै। छिटो गर, त्यहाँबाट निस्किन्न के
अँ निस्केन हो, मोर निस्किने अस्ति यहीँबाट निस्किन भाग्यो।
हो र? फेरि त्यहाँ हेर, त्यहाँ कहाँबाट बस्छ त्यहाँ? अब नचलाऊँ के, त्यहाँ छैन यार, यत्तिकै बस्या हो। कसम यार, अहिले त खुट्टामा 20-25 वटा टोक्यो खान मलाई, त्यही खुट्टो हालेर। सिस्नाले चिल्याभन्दा बढी भयो यार। कहाँ चिल्यो यार? यहाँ चिल्यो, यहाँ चिल्यो। अँ यार मौरी गएको त्यसैमा छ।
मौरी यसैमा
अहिले त भित्र बुझा बुझा पस्न लाग्यो
किन हाले हो मौरी यसैमा
गाइज। फाइनल्ली हामी मौरी के अरे यो घारमा हाल्न सफल भयौँ।
मौरी यसैमा त ए तातो भाइ तातो
मौरी यसैमा छ, मौरी यसैमा छ। गर गर गर। अहिलेलाई अब यहाँको मौरी पनि त्यस घारमै बस्छ। यो के यो यहाँ थिएन तेरि यार, यो भन्यो फेरि चिल्यो। अब गाइज हामीले यहाँ के गर्दै आयौँ भन्नुहुन्छ भने एउटा रानी गेट लगाइदिए आयौँ यहाँ तिन। अब यो गेट लगाएपछि यो मौरी कसरी आउन सक्छ? सक्दै सक्दैन।
ल ल मौरी गयो, मौरी गयो।
है मौरी भन्छु रानी। ल गयो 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 गयो, त्यहाँबाट आउँदैछ। ल बास हाम्रो काम तमाम भयो यार। फाइनल्ली मौरीभित्र गयो गाइज। अब यहाँ एउटा पनि मौरी बाँकी
म भित्र गएँ लैन मानिसहरू
होइन। यो घारलाई आज यहीँ राख्ने भन्नुभएको छ।
अब लैजाने हो, यो सबै बस्यो भने माथि लिने हो, हातभरि सुन्ने मरिने यहाँ।
यो सबै बसिसक्यो त्यहाँबाट। यहाँ है हाम्रो सरको अवस्था यस्तो छ, गम्भीर छ गाइज, गम्भीर छ सरको अवस्था।
मैले यस्तो भयो।
सर
करिब करिब मलाई चाहिँ यहाँ 40वटा चाहिँ मैले टोक्यो होला, देख्न सक्नुहुन्छ यहाँ देखाउनु त।
है गाइज।
हात सुन्ने यो हात चाहिँ पुरै सुन्निसकेको छ, मरिसकेको छ। यहाँ हेर्नु न, अलि नजिक आउनु।
ल ल
यहाँ चाहिँ जुन जुन राता राता डामहरू देख्न सक्नुहुन्छ त्यो सब चाहिँ मौरीको बाइट हो।
चिलेको मौरीको love bite, bee love bite, honey bee love bite,
बी बाइट, bee bite मौरीले माया गरेको हो क्या मलाई चाहिँ
honey bee love bite भन्नुपर्छ यसलाई। गाइज सफल भइयो जे होस् यो मौरीलाई चाहिँ राख्नलाई।
होइन गाइस चाहिँ टोकेर पुरै।
अब यो टोपी पनि नछराम नछराम नछराम, अघि त लगाएको थिइनँ गाइज। यो टोपी हामीसँग एकदमै रहेछ क्या, यो लगाएपछि मुखमा टोक्नबाट बचिन्छ, त्यही भएर मैले चाहिँ लाएँ गाइज। होइन त हामीसँग पन्जाको व्यवस्था पनि थियो, तिनै पन्जाले मौरीलाई सोरेर स्वाट स्वाट हालियो र फाइनल्ली
यता हेर्नु, यहाँ यिन छ नि, यो त होइन, यो त होइन,
आमामामामामामा यस्तो चिलेका छन् गाइज, यस्तो चिलेका छन् कसम।
यो भसकै दुख्न लाग्यो यार अहिले त। हामी फेरि भसकै भन्ने सल्यानको ठेट भाषा हो क्या, त्यस्तो भाषा भाषा पर्दैन कि
अँ यार ल हो मौरी बाबुहरू बस बस
ठेट भाषा हो यो चाहिँ हामी सल्यानको।
बस, मौरी बाबुहरू बस बस, हो बस बस। अब गाइज फाइनल्ली हामी यसलाई यहाँबाट उचालेर माथि लग्छौँ। यसको चाहिँ वास्तविक लिनुपर्ने ठाउँमा त्यो ऊ लगाइदिए त कभर।
कभर लाउने होइन किनकि यो हल्लाउँछ कि यताउता हल्लिने पाल पऱ्यो भने हल्लो यो भाग्ने हो फेरि अल्लो रानी फरार हुन्छ।
हाँ ए अँ ल ल ठिक छ। ल त्यसलाई उचाल, म यो कभर अनि यो बाटाहरू यताउति माटो साटो ल्याएर आउँछु।
मेरो ज्याकेट
कहाँ छ जकेट?
धाक भिजान यार, निकाल्न पाल्यो भाइ।
ल ल, उठा उठा त्यसलाई। सिल्यो? सिल्यो? ल जकेट लागे ओइ।
यार छैन बनाहाल्छ, जकेट धुने बनाहाल्यो।
जकेट ला।
को रहेछ यार मौरी।
ल उचाल, ल ल।
बरु हुन्न यार, हल्का भयो भने।
ल बिस्तारै नहल्लाइकन है त्यहाँबाट।
सबै ल्याउनु।
ल ल, म यो सबै लिएर आउँछु। मौरीलाई पनि यसरी कैद हान्न सकिन्छ क्या गाइज। तपाईँले मौरीको के अरे राजालाई, राजा हो कि रानी हो, राजा होइन के अरे रानी मौरी हो है। रानी मौरीलाई यसरी कैद हानिदिनु भयो भने तपाईँको मौरी त पुरै भाग्नै नसक्ने गरेर बस्छ क्या। हामीले पनि त्यही प्रोसेस गऱ्यौँ गाइज। फाइनल्ली कसरी उक्ल्यौँ योबाट। ल फाइनल्ली म पनि उक्लिन सफल भएँ गाइज। फाइनल्ली यो भाँडाहरूलाई गाइज यहाँ राख्नु पऱ्यो गाइज। फाइनल्ली अब म यहाँबाट गाइज जानु पऱ्यो माथि। फाइनल्ली यस्तो भयो गाइज। ल अब हामीले बाहिरबाट कभर नि लगाइदिन्छौँ। यो चाहिँ हाम्रो अर्को घर हो। यहाँ चाहिँ यसरी मौरी, यही हो गाइज रानी गेट भनेको। रानी छिर्न सक्दैन, अरू सब मौरी छिर्न सक्छ। भाले मौरी छिर्न सक्छ कि नै? छिर्छ नि।
भाले पनि प्रायः छिर्न सक्दैन यार।
त्यसो भए भाले भित्रै मर्छ।
अनि यो त पछि त छोडिदिने हो त नि।
ए अँ अँ गाइज अँ, खास हामीले यसलाई मौरी एकदम बस्यो भनेर ढुक्क भइसक्यौँ भने हामीले यो रानी गेटलाई चाहिँ अफ हानिदिन्छौँ। यसरी अफ भन्छु यार, यसलाई हामीले निकालिदिन्छौँ कि त्यहाँबाट। ए यहाँ पनि छ रानी गेट, यही त हो नि अहिले राखेको। ल त नि जाम अब। फाइनल्ली गाइज यतिन्जेल भ्लग हेरिदिनु भएकोमा
धन्यवाद गाइज।
तपाईँहरू सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु।
गाइज।
यस्तै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई पक्कै पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक होइन सेयर पनि गरिदिनु होला। तपाईँहरू मौरी पाल्ने गर्नुभएको छ भने किसान मौरी पालक किसानहरूलाई केही राहत पनि हुन्छ, भिडियोले आइडिया पनि हुन्छ केही होइन मौरी पाल्ने मान्छेहरूलाई। सो गाइज एकदमै तिर्खा लागेको हुँदा म चाहिँ पानी पनि खान पर्नेछ। So see you again guys. Sharad आइज जाम। सी you again guys, हामी जान्छौँ है। ल ल।